क्यालिफोर्नियामा अहिले भइरहेको आगलागीको कारण 11 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्। अहिलेसम्मको लेटेस्ट अपडेट अनुसार करिब करिब 1,80,000 भन्दा बढीले आफ्नो घर छोड्न बाध्य भएका छन् भने 18,000 भन्दा बढी स्ट्रक्चर अर्थात् विभिन्न घरहरू, रेस्टुरेन्टहरू, बिजनेसहरू ध्वस्त भइसकेका छन् र आर्थिक रूपमा भन्यो भने बिलियन्स अफ डलरको लस भएको छ। यो आगलागीमा नेपालीहरू प्रभावित छन् कि छैनन्, यसबारेमा हामीले बुझ्ने प्रयास गरेका छौँ र विशेष गरेर एलएको हलिउडको सेरोफेरोमा रहनुहुने एक नेपाली चलचित्रकर्मी जसवन्त देव श्रेष्ठ, जो हलिउडमै रहेर विभिन्न प्रोजेक्टहरूमा काम गरिरहनुहुन्छ, उहाँसँग हामीले सिधा फोन सम्पर्क गरेका छौँ। जसवन्तजी, अहिले तपाईँ एलएको कुन ठाउँमा हुनुहुन्छ?
म अहिले सान्टा क्लारिटामा छु हजुर।
यो जुन आगो लागि भइरहेको छ, यो एरियाबाट कति टाढा हुनुहुन्छ?
आगो त अब यो 7-8वटा ठाउँमा लागेको छ, चारैतिर फैलिएको छ होइन।
हजुर।
म भएकोतिरबाट चाहिँ झन्डै 8 माइलमा छ।
हजुर, तपाईँलाई हजुर।
तर अहिले धेरै नै आजको दिनमा चाहिँ धेरै नै कम भएको छ त्यहाँको आगो चाहिँ।
ए ओके, तपाईँलाई जानकारी भएअनुसार जहाँ जहाँ आगो लागि भएको छ, हाम्रो नेपाली समुदायको कोही इन्भल्भ भएको अथवा कोही साथीभाइ हुनुहुन्छ कि थाहा छ?
नेपाली समुदायको इफेक्टेड भएको चाहिँ थाहा पाएको छुइनँ। अब यहाँ त्यही इन्डस्ट्रीको साथीहरू त मेरो साथीहरूले नै धेरै घरहरू गुमाएको छ होइन।
यो स्पेसली यो हलिउडकै सेरोफेरोमै बढी धेरै महँगा महँगा घरहरू, मेन्सनहरू गयो भनिएको छ। अलिकति थोरै तपाईँलाई थाहा भएको इन्फर्मेसन सेयर गरिदिनुहोस् न।
अब यो मालिबु एरियातिर हो मेनली एकदमै धेरै भएको। अस्तिको दिन हलिउडको हिल्समा पनि लागेको थियो, तर हलिउडको चाहिँ नि निभाइहाल्यो। अब त्यही अब इन्डस्ट्रीको मान्छेहरू बस्ने ठाउँहरू भनौँ न, एकदमै एक्सपेन्सिभ घरहरू भएको ठाउँ चाहिँ नि तहस नहसै भयो। तर अब यो 8वटा लागिरहेको भएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा घरिघरि आउँदै फेरि निभाउँदै, किनभने हावा धेरै चलेको भएर चाहिँ यस्तो इफेक्ट भएको हो खासमा चाहिँ। अब एलएतिर अब आगो त लागिरहेकै हुन्छ, निभाउँछन् पनि होइन, ड्राई एरिया हो। तर मेनली योपालि चाहिँ हावा चलेको भएर चाहिँ यस्तो भयो भनौँ।
तपाईँ त्यहाँ अब लोकल्ली हुनुहुन्छ, त्यहाँको माइन्डसेट कस्तो छ? जस्तो अब तपाईँहरू नै भनौँ, लगभग करिब 8 माइल मात्रै भन्नुभएको छ तपाईँ पनि आफै पनि होइन। सो त्यहाँको आम मान्छेहरूको सरस्वती अथवा हलिउडमै पनि तपाईँ काम गर्नुहुन्छ, तपाईँले चिनेको साथीभाइ सर्कलहरू पनि धेरै हुनुहुन्छ होला, के छ उहाँहरूको माइन्डसेट अहिले?
हुन्छ। त्यही त, अब मेनली त सबैजना चित्त बुझाएको चाहिँ एटलिस्ट हाम्रो परिवार हामीसँगै छ भन्ने कुरामा चाहिँ चित्त बुझाएको छ होइन। अब घरहरू त सबै गइहाल्यो, तर आफ्नो परिवारहरूसँगै छ, हामीले यसलाई फेरि रिबिल्ड गर्छौँ भन्ने छ। तर अब त्यो साथसाथमा अब त्यो पोजिटिभिटी भए पनि अब it's difficult होइन।
हो नि,
कतिवटा धेरैजना मान्छेहरूको चाहिँ अब यो एलएमा धेरै आगो लाग्ने भएको भएर इन्सुरेन्सहरूले पनि घटाएको थियो अथवा हटाएको छ, त्यस्तोहरू पनि प्रब्लमहरू छ। त्यसले गर्दाखेरि अब पोजिटिभ हुने कोसिस गरिरहेछ, रिसाइ पनि रहेको छ, किन यस्तो तहस नहस भइन्जेलसम्म पनि धेरै हेल्प पाइएन भन्ने कुराहरू अब अन्यलता छ अगाडि भनौँ न उनीहरूलाई अन्यलता छ।
स्पेसल्ली त्यहाँको लोकल मेयर अनि गभर्नरको धेरै आलोचना भइरहेको देखिरहेछ मिडियाहरूमा पनि।
त्यही त अब आफ्नो आफ्नो भ्यू पोइन्ट हुन्छ होइन गर्ने। अब कतिवटा कुरा त अब हामीलाई पनि थाहा हुँदैन भन्छन् मान्छेले, अब यो अनलाइनबाट नै पढ्ने हो, न्युजहरूबाट नै लिने हो, आलोचना पनि भइरहेको छ, कोहीले डिफेन्ड पनि गरिरहेको छ, अब यो नेचरको कुरा हो भन्ने कुरा पनि छ। तर यहाँ त्यही त अब अझै राम्रोसँगले चाहिँ नि गर्नु सक्थ्यो कि भन्ने कुरा हो। अब अहिले हावा कम भएको छ, 2-3 दिन भयो, 2 दिन भयो होइन, तर सोमबारदेखि फेरि एकदमै तीव्र गतिमा हावा आउने भन्ने कुरा छ फेरि। अब त्यति बेलासम्म
तपाईँ कतिको फ्यामिलियर हुनुहुन्छ यो जुन जुन ठाउँहरूमा आगलागी भइरहेको छ होइन, तपाईँ कतिको फ्यामिलियर हुनुहुन्छ त्यो एरियाहरूको बारेमा अलिकति थोरै इन्फर्मेसन केही सेयर गरिदिनुहोस् न।
अब यो वरिपरि अब फेमिलियर भन्दा कुनै सी साइडको एरिया हो, अब हलिउडको एरिया भयो, अब यो स्टुडियो सिटी सबै नै अब यो सेरोफेरो भनौँ न जहाँ चाहिँ इन्डस्ट्री छ त्यही नै हो मेनली त। म्याक्सिमम् डाँडा काँडाहरू अब जङ्गलहरू धेरै छ नि त यहाँनिर, जङ्गलहरू धेरै छ।
हजुर,
अब ब्रस फायरहरू एभ्री इयरै हुन्छ। अब मेनली डाँडाहरूमा चाहिँ नि फैलिरहेको छ अहिले भनौँ न।
अहिलेसम्म जस नेपाली कम्युनिटीको चाहिँ सूचना केही आएको छैन, कसैको धनको क्षति भएको त्यस्तो खालको?
धनको चाहिँ आएको छैन। सबैजना अब यहीँ भएको साथीभाइहरू नेपालीहरू पनि अब इभ्याकुएसन अर्डरहरूमा परेको छ अथवा स्ट्यान्ड बाई बसिरहेको छ होइन।
हजुर।
मेनली जो चाहिँ भित्र छ भनौँ न। अब यो जुन नेपालीहरू हाम्रो अलिकति पर बस्ने आर्टिसिया एरियाहरूमा बस्ने नेपाली दाजुभाइहरूलाई चाहिँ अब इफेक्ट परेको छैन, होपफुली पर्दैन होला, अलिकति पर हुने भएको भएर। तर यतापट्टि जुन मालिबुदेखि यो हलिउडको एरिया भयो, यो नर्थ हलिउडको एरिया भयो, हाम्रो एरिया, यिनीहरूमा चाहिँ धेरै क्षति भयो भनौँ। अहिले पनि आग लागि भइरहेछ।
हजुर हुन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित स्थानमा बस्नुहोला।
हुन्छ नि।
धेरैले क्यालिफोर्नियाका गभर्नर न्युसममाथि पनि प्रश्न चिन्ह खडा गरेका छन्। त्यति मात्रै होइन, एलएका स्थानीय मेयरले पनि सही समयमा सही काम नगरेको भनेर आलोचना भइरहेको छ। यसैबीच गभर्नर न्युसमले एउटा प्रेस रिलिज जारी गरेका छन् र के कति कारणले गर्दा भनेको समयमा हाइड्रेन्टहरूबाट पानी निकाल्न सकिएन, वाटर सप्लाई किन कम भयो भन्ने बारेमा सूक्ष्म रूपमा अध्ययन गर्नका लागि र यस प्रकारको गतिविधिमा जो कोही पनि संलग्न छ भने हामी त्यसलाई कारवाही गर्छौँ भनेर उनीहरूले एक्सन्स लिइरहेको जानकारी प्राप्त भइरहेको छ। एउटा पोलिटिकल एजेन्डा पनि बनिसकेको छ अमेरिकामा। अहिले एलएमा आगलागीबाट प्रभावित भएका प्रमुख स्थानहरूमा प्यासिफिक प्यालिसाडेस, यस्तै मालिबु, पासाडेना, एल्टाडेना, सिल्मर र स्टुडियो सिटी रहेका छन्। आर्थिक क्षतिलाई हेर्ने हो भने 60 बिलियन डलरदेखि करिब 130 बिलियन डलरसम्मको क्षति हुन सक्ने आङ्कलन गरिएको छ, जुन अमाउन्ट असाध्यै नै ठुलो रकम हुन जान्छ।